क्षितिजपारीमायाकोगाउँसम्म।
आज पनि क्षितिजपारीमेरीमायाकोगाउँ कार्यक्रममा म उपस्थित भइसकेको छु। सम्पूर्ण दर्शकबिनहरूमा न्यानो अभिवादन नमस्कार छ। त साथीहरू, हजुरहरूले यो कार्यक्रमलाई कुन कुन ठाउँदेखि कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा लेखेर पठाउन नबिर्सनुहोला, कमेन्ट गर्न नबिर्सनुहोला। साथीहरू, तपाईहरूले नै लेखेर पठाउनु भएका रचनाहरू मैले वाचन गर्ने गरेको छु। हजुरहरूलाई यो क्षितिजपारीमेरीमायाकोगाउँ कार्यक्रम कस्तो लाग्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। मेरो हातमा यसै गरी मेरो हातमा एउटा रचना परिसकेको छ। उहाँले लेख्नु भएको छ, नमस्ते दाई, म लोकेन्द्र ठगुन्ना, मेरो घर पाटन 5 कुलाडा, हाल बसाई इन्डिया हिमाचल धर्मशाला। मेरो गजल वाचन गरिदिनु दाई भनेर लेख्नु भएको छ। एकदमै मित्र, हामी तपाईँका लेखेर पठाउनु भएका गजलहरू हामी सम्मानका साथ वाचन गर्ने नै भनेर हामीले कार्यक्रम खोलेका हौँ र हामी कार्यक्रममा तपाईँहरूले लेखी पठाएका रचनाहरू हामी प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। त साथीहरू, म उहाँको रचनालाई हजुरहरूको माझमा प्रस्तुत गर्छु, सुनेर साथ दिनुहोला। उहाँ लेख्नुहुन्छ, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ, भन्नेहरू भन्छन् कुकुर भुक्दै गर्छ, भन्नेहरू भन्छन् कुकुर भुक्दै गर्छ। हात्तीको शत्रु कमिलाहरू भए पनि आफू हिँड्दै बाटो अघि फुक्दै गर्छ, आफू हिँड्दै बाटो अघि फुक्दै गर्छ। लाज पचाएकाहरूलाई थाहा हुँदैन, लाज पचाएकाहरूलाई थाहा हुँदैन, लाज सरम घिन के हो लुक्दै गर्छ, लाज सरम घिन के हो लुक्दै गर्छ। निधारमा लेखेको हुँदैन गुणी भनेर, निधारमा लेखेको हुँदैन गुणी भनेर, फलेको वृक्ष झैँ उपकारी झुक्दै गर्छ, फलेको वृक्ष झैँ उपकारी झुक्दै गर्छ। दिनपछि रात आउँछ, दिनपछि रात आउँछ हेक्का रहोस्, दिनपछि रात आउँछ हेक्का रहोस्, पुरानोको हिसाब किताब रुक्दै गर्छ। काग कराउँदै गर्छ पिना सुक्दै गर्छ, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ, भन्नेहरूले भन्छन् कुकुर भुक्दै गर्छ, भन्नेहरूले भन्ने गर्छन् कुकुर भुक्दै गर्छ। एकदमै राम्रो रचनाका लागि लोकेन्द्र ठगुन्ना भाइलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा मैले लोकेन्द्र ठगुन्ना भाइका रचनाहरू प्रस्तुत गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। आजको कार्यक्रम यहीँ समाप्त गर्दै म पनि तपाईँहरूबाट बिदा हुन्छु। अर्को दिन आउने बाचा गर्दै नमस्कार।